आज माननीय सदस्य उपप्रधानमन्त्री एवं गृहमन्त्री रबि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ।
तपाईमाथि जुन भयो नि त्यसले तपाईलाई आतंकित बनायो या ज्ञान थपिदियो, के गरायो भन्ने बुझ्नुहुन्छ?
नेपाल प्रहरी सङ्गठनले पनि यो मुद्दालाई आफ्नो सम्झेर अगाडि बढ्छ कि भन्ने तर्फ पनि मैले विश्वास गरेँ। यसले दुई तिनवटा पार्ट छ कि हेर्नुहोस्, यसले एउटा के छ भन्दाखेरि सम्बन्धित चाहिँ नि योजनाकार भनौँ संलग्न चाहिँ मान्छेहरूले यस्ता कर्महरू गरेर हुँदैन, यो चाहिँ कानुन विपरीत, नियम विपरीत, मानवता विपरीत चाहिँ घोर चाहिँ आपत्तिजनक घटनाहरू हुन् भनेर एउटा पाठ सिकायो। दोस्रो मलाई चाहिँ के भन्दा अन्य मान्छे भए त सायद भए अलिकति डिप्रेसनमा हुँदो होला, यसले मलाई म 100कोमा थिएँ भने 1000को चाहिँ डिग्रीमा चाहिँ मेरो ऊर्जा दियो। राष्ट्रिय राजनीतिमा रहेका नेतृत्व र यस्ता अभियानकर्तादेखिका सबै कुराहरूलाई अझै उजागर गरेर चाहिँ एउटा स्वच्छ एउटा छवि र स्वच्छ समाजसेवाको चाहिँ परिकल्पनाको लागि दह्रो खरो भएर चाहिँ अझै अगाडि बढ भन्ने एउटा सन्देश मैले प्राप्त गरेँ।
र रबि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रबि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मान्य गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
तपाईँको हातमा त रातो भएको त्यही दिनको आक्रमणको
दुर्गा प्रसाईको हकमा प्रत्यक्ष मान्छे पक्राउ गरेर दिएको अवस्थामा पनि चाहिँ मैले मुद्दा फिर्ता लिने यो नौटङ्की, मतलब नौटङ्की गर्न आउँदैन। मेरो बयानै त जाहेरी हो, मैले के बयान दिएँ? फौजदारी अभियोगमा कि बयानको कुरै आउँदैन।
कुरा आयो भनेदेखि त
त्यो त अब सबै त अदालत बोल्नु पर्यो, हेरेकै कुराहरू आउँछन्, त्यही छ चाहिँ नि अब त्यो।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अस्ति भर्खर मात्र एउटा समाचार सुनियो, एकजना मित्रले भन्नुभयो डिएसपी साहबलाई चाहिँ दुर्गा प्रसाईको समूहले आक्रमण गरे अरे, हातपात गरे अरे र एउटा घेराबन्दीमा पारेर अभद्र व्यवहार गरे भन्नेसम्मको कुरा सुनियो। विषय कसरी के भएको थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो, कसरी आक्रमण भयो, के थियो यसबारेमा अलिकति बताइदिनुहोस् न।
आवाजविहीनको एउटा आवाज भनेर राज्यलाई खबरदार गर्ने पक्षमा अब विगत लामो समयदेखि नै यहाँ हामीहरू बिच पनि संवाद भएका अवस्था पनि हुन्। यसमा के छ भन्दाखेरि यो विशेष चाहिँ मूलतः घटनाको क्रममा मैले चाहिँ दुर्गा प्रसाईज्यूको जुन अभिव्यक्ति आयो इलाममा उहाँले अलिक अभिव्यक्ति के भने अराजक अभिव्यक्ति त उहाँले दिँदै गरेका कुराहरू हुन्। एउटा हाइटमा पुगेको मान्छेले आफ्नो एउटा डिग्निटी कायम गर्नुपर्छ। तपाईँको आफ्नो एजेन्डा के हो, त्यो एजेन्डालाई जनमुखी बनाएर राष्ट्रलाई खबरदारी गरेर चाहिँ यो चाहिँ लघुवित्तीय पीडित होइन भनौँ सहकारी पीडित, मिटर ब्याजी यावतको समस्याहरूले राज्यलाई नीति बनाएर अगाडि बढ्न र घचघचाउनु चाहिँ राम्रो पक्ष हो। यसमा हाम्रो समर्थन भएको अवस्था हो। तथापि तपाईँले आफ्नो अभिव्यक्तिमा सुधार गर्नुहोस् भन्ने कुराहरूमा हामीले उहाँलाई पटक पटक सुझाव दिएको अवस्था पनि थियो। त्यतिखेर के भइदियो भन्दा तपाईँको चाहिँ नि अब यो घटनाको सुरुवातमा भन्दै त्यो क्रम घटनाक्रमलाई मैले त्यसले जोडियो नि त, कनेक्सन it in between.
त्यो घटना चाहिँ कसरी, तपाईँ कहाँ हुनुहुन्थ्यो, फोन गरेर बोलाए कि तपाईँ बसेकै ठाउँमा आक्रमण भयो, कहाँ के भएको थियो? ए हजुर।
उहाँले चाहिँ नेपाल प्रहरी चोरको कुराहरू, चोर हो भन्ने कुराहरू आयो। अब सिटिङ गृहमन्त्रीका विभिन्न चाहिँ भनौँ चारित्रिक कुराहरू, यी कुराहरू आए। त्यसले गर्दाखेरि मलाई कता कता प्रहरीसँग पनि टच भए हुनाले अलिकति अराजक परिस्थिति भयो। यसलाई चाहिँ उहाँले भनेर त मान्नुहुन्न, सुध्रुन्न भन्ने हिसाबमा अन्तर्वार्तामा आउँदा मैले चाहिँ उहाँलाई चाहिँ त्यो कुराहरूमा चाहिँ गलत हो, यो तरिकाले भएन भन्ने कुराहरूमा सजेसन स्वरूप चाहिँ नि मैले भनेको थिएँ। अघि कुराहरू उहाँलाई पाच्य भएन्छ। नभइसकेपछि उहाँको भनौँ त्यही अभियानमा काम गर्ने मिलन लामा भन्ने केटाले मलाई फोन गर्यो।
यो कहिलेको कुरा हो?
यो वैशाख 9 गते
वैशाख 9 गतेको कुरा हो? हजुर।
गरिसकेपछि सर कहाँ हुनुहुन्छ, एउटा सानो समस्या थियो, एउटा समस्या समाधान गर्नु पऱ्यो, तपाईँ बाहेक अरू समाधान हुँदैन, यस्तो उस्तो पीडितहरू यहाँ त्यहाँ भन्ने कुरा धेरैपटक फोन गरिसकेपछि मैले पनि ठिकै छ त, त्यस्तो छ भने अब तिमी आफै गर न, त्यो समस्या समाधान गर्नलाई एउटा अभियानमै चाहिँ लिएर हिँडेको छु, म किन चाहिए भन्ने कुराहरू पनि भयो। होइन सरलाई भेट्नु पऱ्यो भन्ने कुरा जति जिग्री एउटा जिकर नै गरिसकेपछि मैले पशुपति विकास कोषमा आउनुहोस् भनेर चाहिँ त्यहाँ आइयो। आएपछि चाहिँ नि म एउटा गोल्डन टिभीको साथी चाहिँ दुईजना साथी हुनुहुन्थ्यो, यसो बसिरहेको थियौँ। त्यसपछि सरसँग यसो प्राइभेट भेट्नु पऱ्यो भन्ने कुराहरू भयो। भइसकेपछि त्यहाँबाट 50 मिटर माथि यसो चाहिँ त्यो झाडीको छेउमा एउटा बेन्च थियो, त्यहाँ बसेर चाहिँ नि के हो त समस्या, के गर्नु पऱ्यो, के समस्या पऱ्यो भन्ने कुराहरू संवाद हुँदा हुँदै गर्दा त्यो अचानक चाहिँ के म त्यो यसै बेन्चमा बसिरहेको अवस्था थियो।
कतिजना आएका थिए?
अब त्यो 10-8 जना वरिपरि परिस्थिति यस्तो भयो, सुरुमा हुरोमा बसियो, बसिसकेपछि बिचमा अर्को एउटा आयो, उताबाट यसो मोबाइल देखाए जस्तो गऱ्यो, उता एउटा आयो, उता एउटा आयो। मैले त्यसलाई पनि खासै अर्थपूर्ण लिइनँ। यसै कुरा हुँदा हुँदै अचानक चाहिँ पछाडिबाट त मलाई थाहा थिएन, अब पछाडिबाट छुरा मार्छ भने त अब त्यो खालको चाहिँ नि परिस्थिति भयो त म पनि आफ्नो चाहिँ सजगताका कुराहरू पनि आउँथ्यो होला। पछाडिबाट स्याट्ट हात छोपेर चाहिँ नि त्यो दुर्व्यवहारको कुराहरू गऱ्यो। त्यसपछि म त अल अफ सर्टेन त के भयो भनेपछि त्यो मान्छेले मलाई के भन्यो, धेरै दुर्गाजीको बारेमा बोल्ने, दुर्गाको बारेमा बोल्ने भयो भने आज त चाहिँ तपाईँलाई चाहिँ सम्मान गरेका छौँ, तपाईँ त अभियानको आइजी साहब हो, अब फेरि त्यहाँ धेरै बोल्नु भयो भने जिउरो काटिदिन्छु, गोली हानिदिन्छु, यावत कुराहरू गर्न थाल्यो। ल ठिक छ, जे जे गर्ने गर्नु, ल ठिक छ, धन्यवाद छ, राम्रो छ, शुभकामना छ, तपाईँको चित्त बुझ्यो जानु, दुर्गालाई चाहिँ बधाई छ, शुभकामना छ भनिदिनुहोस् भनेर पठाएँ। अब त्यो परिस्थिति के जन्म्यो भन्दा अब आफूसँग इभिडेन्स छैन, अब उनीहरू फोटो खिचेका थिए, अब मसँग केही पनि थिएन। मैले अब ठिकै छ, अब मान्छेमा के हुन्छ, जसमा जे हुन्छ त्यही दिन्छ नि त होइन। अब व्याख्या विश्लेषण संवादबाट चाहिँ परिस्थिति गर्न छ भने वाक स्वतन्त्रता भएको ठाउँमा राज्यले चाहिँ के भन्दा स्वतन्त्र अभिव्यक्तिको चाहिँ नि सुरक्षा र ग्यारेन्टीको सवालमा अब चाहिँ कानुन विपरीत चाहिँ यो जघन्य अपराधको शैलीमा एउटा गुन्डागर्दीको परिस्थितिमा दुर्गा प्रसाईज्यूले त्यस्ता ती मान्छेहरूलाई खटाएर त्यो जुन कर्म गर्नु हो त्यो चाहिँ अत्यन्त निन्दनीय हो भन्ने म ठान्दछु होइन।
होइन, अनि तपाईँलाई त्यो भिडियो जुन थियो नि, केही समूहले तपाईँलाई जुत्ताको माला लगाएर त्यहाँ अलिकति शक्ति प्रदर्शन गरेको अवस्था तपाईँको हावभावमा देखिन्थ्यो, तपाईँको प्रस्तुतिमा। अनि तपाईँ उनीहरूले जिब्रो काटिदिन्छु भन्दाखेरि हुन्छ अबदेखि म बोल्दिनँ भनेर तपाईँलाई कबुल पनि गराएको, त्यो कस्तो के परिस्थिति थियो त्यो?
होइन उनीहरूले अब यस्तो हो, मतलब कस्तो भइदियो भने अब त्यो खालको चाहिँ नि परिस्थिति जन्मिया हो त मैले पनि प्रत्याक्रमण गर्न नसक्ने अवस्था त थिएन होइन। तर उनीहरूले चाहिँ अब जुन एउटा त्यो एउटा भनौँ अल अफ सर्टेन त्यो घेराबन्दीको परिस्थितिमा तपाईँको चाहिँ के भने अब एउटा विषय प्रसङ्ग एउटा र गर्ने चाहिँ नि कुकर्म एउटा रहेछ भन्ने कुरा त अल अफ सर्टेन त्यो कुराहरू भइसकेपछि मैले खास प्रतिवाद गर्न चाहिनँ, तिनीहरूलाई सन्तुष्टि यसैमा रहेछ भन्ने कुरा हो। र अर्को कुरो चाहिँ के भइदियो भन्दा तत्काल मैले चाहिँ नि यो प्रहरीमा इन्फर्मेसन गर्ने कुराहरू पनि अब मसँग त इभिडेन्स थिएन, तिनीहरू गए, मैले त खालि ठुलो यसलाई पनि मान्दा पनि मानिनँ, जसमा जे हुन्छ त्यही दिन्छ, ठिक यो कुरा हो। अब अब जसले जसकोबाट मन चित्त दुखाउँछ उसको त फल त भोग्नै पर्छ। ढिलो चाँडो भन्ने कुरामा मसँग इभिडेन्स पनि थिएन। अर्को कुरो चाहिँ अब मैले लगभग 2-3 हप्ता चाहिँ नि मैले त्यो इभिडेन्स भनौँ लिनलाई टाइम लाग्यो, जाहेरी त गर्ने हो। भनौँ कानुनी राज्यमा यो खालको चाहिँ के भन्दा यो अक्षम्य अपराध चाहिँ गरेर चाहिँ यो जुन गर्यो त्योमा दण्डित चाहिँ संलग्न मान्छेलाई दण्डित गराउने योजनाकार प्लान गर्नलाई पनि दण्डित गराउनुपर्छ भन्ने मान्यता अनुसार म गरेको थिएँ। 27 गते मलाई त्यो भिडियो प्राप्त भयो। 27 गते भिडियो प्राप्त भएपछि मैले महानगरीय प्रहरी वृत्त चाहिँ गौशालामा आएर मैले जाहेरी दिएँ होइन नि। त्यो जाहेरीबाट त्यो मिलन लामा भन्ने पक्राउ भएर अनुसन्धानमा चाहिँ परेको छ भन्ने कुरा प्रहरीले चाहिँ मलाई खबर गरेको थियो। र त्यसमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी राज्यको अनुभूति हुनुपर्छ। यो त राज्यको एउटा चाहिँ सुरक्षा कवचको रूपमा रहेको नेपाल प्रहरीलाई चाहिँ च्यालेन्ज गरेको अवस्था छ। भने दुर्गा प्रसाई नै चाहिँ के भन्दा देशको कार्यकारी प्रधानमन्त्री त होइनन्, उनी सोचिनुपर्छ, उनी अभिव्यक्ति सुधार हुनुपर्छ, उनको अभियान ठिक होला, हामीले पनि समर्थन गरे हो होइन। र उनलाई त हामीले फुलको माला दिएर चाहिँ आशीर्वाद दिएर अगाडि बढाएको अवस्था पनि हो भने उनले जुत्ताको मालाबाट स्वागत गरे बधाई छ भन्ने कुरामा हामी त एउटा शालीन तरिकाले एउटा चाहिँ समाजलाई रूपान्तरण गर्नलाई, भ्रष्टाचारको अन्त्य गर्नको लागि हामी त प्रतिबद्ध भएर अगाडि बढेको अवस्था हो। यहाँ ज्यान मार्ने धम्की, यो काट्छु मार्छु भन्ने कुरा त अर्थ राख्दैन, किन जीवन र जगतमा चाहिँ कि मान्छेको चाहिँ जन्म र मृत्यु त साथ सत्य पनि हो। अन्त उनीहरूले ठिक छ यिनीहरूलाई सन्तुष्टि ले अब यसको चाहिँ कि अब पशुपतिनाथको प्राङ्गणमा तपाईँको चाहिँ पार्श्व क्षेत्रमा यो खालको चाहिँ एउटा गतिविधिबाट चाहिँ उनलाई दण्डित त चाहिँ ईश्वरले पनि दिन्छ, दण्डित त कानुनले पनि गर्ला।
यो उनीहरूले जस्तो तपाईँलाई एकदमै आकस्मिक रूपमा चाहिँ त्यो हरकत गरे भन्दा त्यो अब जुत्ता चप्पल उनेर डोरीमा बाँधेर लगाउन्जेल उनीहरूले झोलामै बोकेर ल्याएको या त्यहीँ बनाएर हाले, के गरे?
त्यो मैले त देखिँदैन भन्दैछु त, म त जस्तै उसँग कुरा गरिरहेको थिएँ नि त्यसरी तपाईँलाई सम्मान गर्नुपर्ने, यहाँ त्यहाँ तपाईँ आइजी साहब यहाँ त्यहाँ चाइनिज कुरा गर्दै थियो उसले होइन, मिलनले त्यो त अचानक तपाईँको चाहिँ भने अब त्यो पछाडि त्यो मान्छे उभियो पनि थाहा भएन नि त मलाई।
कसले? मिलन लामाले?
त्यो खालको चाहिँ एउटा चाहिँ झुक्काएको हिसाबमा उनीहरूले आफ्नो
अनि तपाईँ यो घटना घटेको पशुपति विकास क्षेत्रभित्रकै प्राङ्गणभित्र भित्र नै, अनि अरू मान्छे थिएनन्?
भित्रको प्राङ्गणमा भित्र त्यो बेलामा थिएन। पछि चाहिँ नि हाम्रो गोल्डन टिभीको चाहिँ नि भाइ आउनुभयो, उनीहरूले त्यो कर्मकाण्ड सिद्ध्याइसकेपछिको चाहिँ वार्तालाप त्यो कुराकानी भएको कुराहरू थियो
ए त्यो घटना घटिसके पछाडि तपाईँसँग उनीहरूले फेरि वार्ता गरे, कुराकानी गरे?
होइन। त्यो गरिसकेपछि यस्तो गर्नु भएन, यो चाहिँ अब तपाईँ चाहिँ धेरै बोल्नुभयो यहाँ त्यहाँ, यही त हो नि। अब चाहिँ अब दुर्गाजी भनेको चाहिँ हाम्रा छोराछोरी पनि पालिदिएका छन्, खाना पनि दिएका छन्, हामीलाई हेरचाह गरेका छन्, यस्तो मान्छेले चाहिँ बेइज्जत गर्नु भएन, भन्नु भएन भन्ने खालको त्यही नर्मल कुराकानी हुँदा
अनि ती मिलन लामालाई पहिले पनि चिन्नु भएको थियो यहाँले?
होइन। सँगै हिँड्ने केटा हो त्यो चाहिँ, त्यो चिन्ने भन्दा पनि अब सँगसँगै नचिने मान्छेलाई त्यति अब त्यति पटक पटक फोन गर्दाखेरि अब किन फोन गरौँ भन्ने कुरा पनि बुझिन, एउटा अभियानको कुरामा मैले पनि अब चाहिँ भनौँ म त छोडिसकेको हो, खासै पनि सदस्यता ल्याए पनि छैन।
कसको? दुर्गा प्रसाईको?
किन भन्दा म कुनै अब पार्टीमा पनि छैन, कुनै अभियानमा पनि छैन, मैले चाहिँ राम्रो काम गर्न समर्थन गर्ने हो होइन। जब चाहिँ नि उदण्डता उच्छृङ्खलताका कुराहरू आएन, बौद्धिकताका मान्छेहरू बहिर्गमन भयो, सल्लाहकारहरू भएन, अब मैले चाहिँ लङ्का जाउन हनुमान हो भन्ने खालको उहाँमा अदम्य एउटा घमण्ड पनि आयो। र यी कुराहरूले गर्दाखेरि उहाँको अभिव्यक्तिले गर्दाखेरि हामी एउटा परिपक्व मान्छे अब यो न चाहिँ अर्काले भनेको मान्ने न आफूले चाहिँ नि गुन्ने, राम्रो काममा अगाडि बढ्ने भनेपछि अब उहाँको चाहिँ नि अब यो दुर्गा प्रवृत्ति हो कि दुर्गा प्रसाई भन्दा पनि दुर्गाको प्रवृत्तिका कुराहरूले चाहिँ अलिकति हामीलाई पनि ठेस पहुँचायो। त्यसले गर्दा हामीले चाहिँ अब समर्थन जनाए तापनि हामी चाहिँ साइड ल्याएर बसेको अवस्था पनि थियो हेर्नुहोस् होइन।
त्यो भिडियो उनीहरूले नि सामाजिक सञ्जालमा सार्वजनिक गरे कि पछाडि तपाईँ मार्फत मिडियाले थाहा पायो?
होइन यो भिडियो चाहिँ नि के भन्दा अब त्यही मध्येबाट कहीँ कतैबाट चाहिँ नि मैले अब धेरै प्रयासपछि त भिडियो चाहिँ मेरो हातमा आयो कि, त्यो मैले आफै ल्याउनु खोजेको अवस्था हो होइन। अब त्यो भिडियोमा पनि के भन्दाखेरि यो के रहेछ, म मौन बसेकोमा त्यहाँ परिस्थिति के जन्म्यो भने त्यो मेरो भिडियो देखाएर अब कुनै भनौँ भनौँ थ्रेडका कुराहरू होलान् अथवा कसैसँग माग्ने कुराहरू होलान् होइन, अथवा भन् त्यो त्यो समूहले हेर है त्यसले पनि चाहिँ अब यस्तो गरिस् भने यो हालत हुन्छ भन्ने खालको एक प्रकारको त बार्गेनको लागि, बार्गेनिङ पोइन्टको लागि त्यो मेरो भिडियो बनाए जस्तो पनि लाग्यो कि हेर्नुहोस्।
ए अँ
त्यहाँबाट कतिपय कुरा यो भिडियो चाहिँ 5 लाख 10 लाख पनि मा बिक्रीमा पनि छ भन्ने कुरा इन्टरनल कुराहरू पनि आएछन् त्यहाँ हेर्नुहोस् है, मैले बुझेको कुरा। त्यो हुनाले मैले के सोचेँ भने यो अराजकता, अशान्ति, विकृति, यो प्रवृत्तिले त देशमा चाहिँ यो राज्य नै नभएको देश हो, कानुन नभएको देश हो, संविधान विपरीत भयो, मानव अधिकार विपरीत भयो, असमय अपराध हो, यस्ता खालका चाहिँ एउटा बोलेकै भरमा यो खालको दुर्व्यवहार हुन्छ भने त अब पछि चाहिँ के भन्दा यी कुरा त भोलि आएर पत्रकारले बेहोर्नु पर्ला, भोलि आएर चाहिँ एउटा कुनै नेताले बेहोर्नु पर्ला, कुनै एउटा व्यक्तिले बेहोर्नु पर्ला। यो त एउटा बुढी मोरी भन्दा पनि काल पस्यो भन्ने खालको सवाल हुनाले म एउटा जिम्मेवार नागरिक भएर कानुनमा जानुपर्छ भनेर मैले विधिवत रूपमा जाहेरी दिएँ।
अब तपाईँलाई त्यो घटना घट्दाखेरि जसरी उनीहरू आए, आकस्मिक रूपमा तपाईँलाई दुर्व्यवहार गरे, जुन जुन हरकत गरे होइन, त्यस पछाडि उनीहरूले तपाईँसँग फेरि पनि संवाद गरे भन्दाखेरि त लामै समयसम्म त उनीहरू भागेको अवस्था देखिएन नि। त्यस बेलासम्म चाहिँ तपाईँले किन प्रहरीलाई खबर गर्नु भएन?
होइन, यस्तो हो, कस्तो भने लामो भन्दा पनि सटिक भयो, त्यो धेरै लामो पनि भएन। उनले त्यो काम गरिसकेपछि त्यो 5-7 मिनट भनौँ न, त्यति लामो चाहिँ भएन। त्यो भिडियोमा पनि त्यो 2, 3, 4 मिनटको मात्रै छ नि त, त्यति लामो चाहिँ भएन। उनीहरू गइसकेपछि ल ठिकै छ, मैले पनि अब ठिक छ, अब उसलाई यही नै चित्त गएर चित्त बुझाउनु छ भने केही छैन, अब यो कुनै देशद्रोह गरे होइन, भ्रष्टाचार गरे होइन, होइन भने अब यो चाहिँ एउटा चाहिँ एउटाको वचन होइन, उसको विरुद्धमा अथवा सुधारात्मक सुझावमा दह्रो खरो चाहिँ अभिव्यक्ति दिएकी कारण, बोलेकी कारण चाहिँ यो कुराहरू गर्छन् भने अब यस्तो मान्छेले देश कसरी भनौँ परिवर्तन होला भन्ने कुरो त समाजले विश्लेषण गर्ने कुरा हो। मैले दुर्गाप्रति मेरो आपत्ति होइन, तर रहेको कुरो हातपात भन्दा हातै छोपेपछि त हात भनौँ पछाडिबाट छोपेपछि त हातपातकै कुराहरू भयो भने त त्यहाँ त गोली हान्नेदेखि लिएर त्यही भएर चाहिँ शरीर बन्धकका कुरा पनि त आयो, बाँधिदियो बन्धक भयो, गोली हान्छु भने ज्यान मार्ने उद्योग भयो होइन, अब अपमानको कुरा भयो, नागरिक हकको कुराहरू हो।
तपाईँलाई हातपात पनि गरे त्यो दिन? ठ्याक्कै भन्नु न, तपाईँलाई उनीहरूले कुनै कुरा गर्न भनेर पशुपति विकास कोषभित्र लगे, यो कति बजीतिरको कुरा थियो?
यो साँझ यस्तै 5:30 लगभग उज्यालो थियो लगभग, त्यति अँध्यारो पनि भयो।
5:30 बजीतिर तपाईँलाई लगे, जुत्ताको माला लगाएको दृश्य उनीहरूले भिडियो पनि खिचेको देखिन्छ। तपाईँलाई चाहिँ अलिकति आतङ्कितमय स्थितिमा त्यो वातावरण सिर्जना गरेको परिणामको चाहिँ भाव तपाईँको अनुहारमा देखिन्थ्यो, अरू थप केही थियो?
होइन, थप त केही पनि थिएन। त्यो कस्तो भने म त हेर्नुहोस्, अब हुन त यस्ता घटनाक्रममा म त जुधेर आएको मान्छे, यसलाई मैले सामान्य लिएको अवस्था हो। तर मैले एउटा के चाहिँ नि कल्पना भयो भने नि, अब यो नसोचेको कि तपाईँको दिवा सपना जस्तो कि नसोचेको घटना अल अफ सर्टेन भनेपछि इन्तु किन्तु हुन्छ नि मान्छेलाई, यो के भयो कस्तो भन्ने खालको एउटा परिस्थिति चाहिँ जन्मेको हो। अब यिनीहरूले थ्रेट दिएर अब त्यो म डराउने मान्छे पनि होइन, अब यस्ता यस्ता गुन्डागिर्दीलाई त मैले सफाइ नै पारेर आएको अवस्था हो। मेरो विगतको इतिहास पनि त्यति कमजोर छैन। तर रहेको कुरो के भने
अनि अब बोलिस् भने तेरो जिब्रो काटिदिन्छु भन्दाखेरि हुन्छ, अब म बोल्दिनँ भन्नुभयो नि तपाईँले, त्यो सार्वजनिक भएको त्यो भिडियोमा सुनिन्छ। त्यो तपाईँको त्यो आतङ्कको परिणामबाट आएको अभिव्यक्ति थियो या सामान्य रूपमै उनीहरूले भने?
होइन, सामान होइन, ठिक छ ठिक छ भन्ने कुरा, त्यो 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 आतङ्क जबरजस्ती त्यो भनौँ त्यहाँ मुक्कासुक्की भएको परिस्थिति भयो त त्यो कुराहरू हुन त प्रतिवाद त हुन्थ्यो नि, हेर्नुहोस् होइन, नहुने होइन। तर यिनीहरूले चाहिँ अब नबोलिदिँदाखेरि ठिक हुन्छ भनेर उनीहरूले जे जे गर्न आएका उनीहरूको इच्छा पुरा गरेर गर्नु त गरिसक्यो तिनले, ममाथि दुर्व्यवहार भइसक्यो ल ठिकै छ भन्ने कुराहरू भएको हो। तर चाहिँ के भन्दा त्यति अब त्यति निरीह भएर चाहिँ ऊ त गरे त होइन। तर मलाई के चाहिँ अफसोस के भयो भने यो कल्पनाभन्दा बाहिर भएको हुनाले त्यो अलिकति दिमाग पनि चाहिँ भनौँ न त्यो कस्तो कस्तो परिस्थिति जन्म्यो कि हेर्नुहोस्, अल अफ सर्टेन कि त्यो कुनै कुरा चाहिँ अप्रत्याशित हुन्छ नि, खुट्टामा ठेस लाग्दाखेरि आया भन्ने जस्तो कुरा आयो कि हेर्नुहोस्, त्यो कुनै थप योजना निर्णय तत्काल गर्न सक्ने अवस्था भएन कि के भयो भने आफूले आश्चर्य जन्म भयो। त्यो हुनाले मैले चाहिँ त्यसलाई खासै ठुलो नलिएर ल ठिकै छ, तिमीहरूको चाहिँ राम्रो भयो, दुर्गाजीलाई चाहिँ सम्मान छ, बधाई छ भनिदिनु भनेर मैले चाहिँ त्यो कुरा त्यसलाई टुङ्गाइदिएको अवस्था हो। र कानुनमा कानुनी चाहिँ राज्य हो र चाहिँ नेपाल प्रहरीले पनि अब यस्ता अराजक परिस्थितिलाई रोक्नुपर्छ, होइन भने त सुरक्षाको हिसाब किताब त प्रत्येक मान्छेले बन्दुक लिएर बोकेर हिँड्ने अवस्था पनि आउने देखियो नि त। सुरक्षाको परिस्थिति हो भने त मान्छेले जे गरे पनि हुने भयो, तर यस्ता घटनाहरू पुनरावृत्ति नहोस् भनेर मैले चाहिँ के भन्दा यो उजागर गर्न चाहिँ मेरो चाहिँ एउटा जिम्मेवार नागरिकले दिएको र राज्यलाई घचघचाएको अवस्था पनि हो।
अब तपाईँले
हेर्नुहोस् यो
भने जस्तो सुरक्षाका लागि बन्दुक बोक्नुपर्ने परिस्थिति अर्को भयो, अर्को भनेको फेरि सबैले बन्दुक बोक्दाखेरि फेरि तपाईँको बन्दुक बोक्ने बोक्ने बिच चाहिँ फेरि अब मुठभेडकै स्थिति हुँदाखेरि झन् भयावह सिर्जना हुने अर्को चुनौती पनि देखियो।
नै मैले भन्न एउटा के भने यो उदाहरणको परिस्थिति हो, बन्दुकै बोकेर सबै हिँड्नुपर्छ भन्दा राज्यले दिँदा पनि दिँदैन, हुँदा पनि हुँदैन। तर के भन्दा यो खालको के त भन्दा बोलेकै भरमा, कसैलाई एउटा अभिव्यक्ति दिएकै भरमा चाहिँ यस्तो खालको क्रियाकलाप, यो चाहिँ अमानवीय व्यवहार हुन्छ भने त्यस्तो व्यक्तिले नेतृत्व गरेको अभियानले के सार्थकता पाउला? नम्बर 1। नम्बर 2, त्यस्तो व्यक्ति चाहिँ देशको कार्यकारिणी सत्तामा पुग्दाखेरि देशलाई सुशासन, दण्डहीनताको अन्तको परिस्थिति जन्माउला? तेस्रो प्रश्न। चौथो चाहिँ जति चाहिँ नि पीडितहरू चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ खुट्टा नाङ्गा खुट्टा लिएर विभिन्न ठाउँमा चाहिँ प्रताडित भएर ऋण मिना हुन्छ, लाल पूर्जा दिन्छु यावत कुराहरूका जुन भनौँ के छ भने ती कुराहरूले चाहिँ जुन मान्छेहरूले भनौँ एउटा होमिएको छ होइन, त्यो राज्यले चाहिँ के भन्दाखेरि यसलाई चाहिँ व्यवस्थापन र सम्बोधनलाई कार्यनीति बनाएर अगाडि बढेर ती चाहिँ भनौँ पीडितहरूको चाहिँ न्याय दिनु, जेथालाई सुरक्षित राख्नु, ब्याज मिना गर्नु र चाहिँ लिएको ऋण तिर्नको लागि एउटा सर्टेन क्राइटेरिया डेभलप गरेर अगाडि बढाउनु त दह्रो र खरो आवश्यकता त भएको त यो पहिलेदेखि नै आएको कुरा हो।
तर यसमा के त भन्दा एउटा अभियान र तपाईँ हामीले भन्ने कुरो राज्यलाई खबरदारी गर्ने हो, सुधार गर्ने, यो गर्नेमा दबाब दिने हो, तर स्वयं राज्य त होइन नि। अब उसले त मलाई के भन्यो भने यहाँ दुईवटा सरकार छन्, एउटा दुर्गा प्रसाईको सरकार, एउटा प्रचण्डको सरकारसम्म भन्यो। हेर्नु, दुईवटा सरकार छन् भन्ने कुरा आउनेहरूले यहाँ दुईवटा सरकार भएको देशमा देश रहेछ भनेपछि त अब यो के सरकार हो अथवा के हो, त्यो न्याय प्रणाली हो अथवा के चाहिँ यो सरकारको चाहिँ परिस्थिति के हो, यो मलाई चाहिँ यो दङ्ग लागेको छ कि हेर्ने अवस्था।
त्यहाँ आउनेहरूले भनेको। अब
त्यो
यो हल्ला सुनियो र के भनियो भने दुर्गा प्रसाईका चाहिँ समर्थकहरूले यसो गरे भनिरहँदा त्यो दुर्गा प्रसाईको समर्थक मात्रै हो कि दुर्गा प्रसाईले नै खटाएका मान्छे हुन्? केही प्रमाण छ तपाईँसँग, आधार छ?
प्रमाण आधार के हुन्छ भने जस्तै तपाईँलाई मैले गाली गरेँ एकछिनलाई, तपाईँप्रति मैले चाहिँ के भन्दा विपरीत चाहिँ वक्तव्य दिएँ होइन, तपाईँको विरुद्धमा म बोलेँ भनेपछि समर्थक या समूहले के गर्छ भन्दा फलानाले अब अध्यक्षज्यू अथवा संयोजकज्यू अथवा दाई भाइ तपाईँलाई त फलानाले यस्तो भनेको छ, यो भिडियो हेर्नुभयो, ए के भनेको छ भन्दा देखियो, यसलाई त ठिक पार्नुपर्छ, यसलाई बोल्न त बन्द गराउनुपर्छ भन्ने खालको अब एउटा योजना परिस्थिति बनेर अब आफ्नो कमान्डरलाई रिपोर्ट नभइकन उसले आफ्नो हिम्मतबाट त त्यो 10-20 जना चाहिँ केटाहरू त हिँड्दैन नि त। जोरदार चाहिँ नि सुझाव दिएको यो इन्सिडेन्टले मलाई सुध्रन पनि एउटा मौका दिन्छ। किनभने घमण्डको चाहिँ नि तपाईँको भकारी छ नि फोड्नुपर्ने आवश्यक थियो यदि यो नेता बन्ने हो भने। होइन, अहङ्कार घमण्डले चाहिँ नि मान्छे चाहिँ पतनको श्रृङ्खलामा पुग्छ। र एउटा व्यक्तिलाई प्रतिवाद नगरिकन यो खालको जुन एक्सनको योजनाबद्ध रूपमा उहाँले चाहिँ परिचालन गर्नुभयो नि, उहाँलाई नै यो के भन्दा पीडा हो। अब अहिले आएर चाहिँ एउटा म सुन्दै थिएँ, मैले खासै उहाँको भिडियो पनि हेर्दिनँ मैले, उहाँ त मेरोमा लाइन लाएर भात खान्थ्यो अरे, मैले उहाँ भयो उहाँ एक दुई कप चिया खाइयो होला, एक छाक भात खायो होला, उहाँको बिल तिर्नु पऱ्यो भने 5 स्टारको स्ट्यान्डर्डमा बिल तिर्दिन्छु।
त्यसो भए
तर यस्ता एउटा नेताले मका आएर भात खान्थ्यो, मका आएर चिया खा, बुझ्नु तपाईँको यो खालका कुराहरूले पनि अब कस्तो सन्देश दिन्छ। उहाँले जे गर्नुभएको छ उहाँको लागि राम्रो होला, तर समाजले उहाँबाट चाहेको जुन कुराहरू थियो नि, जुन यो घटनाक्रमले जुन देखाउनु हो, यो अवश्य पनि अपाच्य हो। हेर्नुहोस्, हामी चाहिँ कसैको चाहिँ न दुई पैसा खाएका छौँ, न कसैको लागि चाहिँ त्यो अभियान गरेर चाहिँ हामी हिँडेका छौँ। देश बन्नुपर्छ, मुलुक बन्नुपर्छ, यहाँको चाहिँ देशको राज्य सत्ता युवाहरूले चाहिँ राजनीतिक हस्तक्षेप गरेर चाहिँ आफ्नो हातमा लिनुपर्छ। यी चाहिँ पटक पटक टेस्टेड भएका चाहिँ अनुहारहरूले अहिले चाहिँ देशलाई यहाँसम्म पारे, देश बन्नुपर्छ, सुरक्षित रहनुपर्छ भन्ने हिसाबमा हामीले एउटा चेतना चाहिँ विगत 15 वर्षदेखि लिएर हामी त रोडमै छौँ, फिल्डमै छौँ। देशको लागि हामीले केही दिएर मरौँ, यो देश चाहिँ समृद्ध र एउटा विकसित राष्ट्र बनोस्, राम्रो देश भयो भन्ने हिसाबमा हेरेर मरौँ भन्ने हाम्रो कल्पना, अरू त हाम्रो स्वार्थ छैन। अब चाहिँ के भन्दा प्रतिवाद गर्न नसकेर, डिस्कस गर्न नसकेर एउटा वाक युद्धद्वारा झन् एउटा विश्लेषण र चाहिँ समाधान गर्न सके यो खालको हरकतमा पुग्ने जुन परिस्थिति भयो नि, यो मेरो मात्रै होइन, यो समग्र चाहिँ के भन्दा पूर्व सुरक्षाकर्मीमा चाहिँ नि अब आर्मी, प्रहरी, सशस्त्र र चाहिँ अहिलेका वर्तमान प्रहरी पनि त भोलि पूर्व हुने हो, वर्तमान कर्मचारी पनि पूर्व हुने हो, अहिलेको पत्रकार पनि थ्रेडमा जाने कुराहरू आउँछन्। विभिन्न चाहिँ समूहमा यो खालको चाहिँ यो परिस्थिति अगाडि बढ्दै गयो भने त्यसको जिम्मेवार को भन्ने कुरामा त हामी जिम्मेवार नागरिकले मर्नै परे पनि सत्य त बोल्नु पर्यो। सत्यगत कुरालाई पच्न नसकेर यो आएको चाहिँ यो के विकृतिको उपज हो।
तपाईँले गौशाला प्रहरी महानगरीय प्रहरीमा जाहेरी दिनुभएको छ नि, त्यसमा यहाँले चर्चाकै क्रममा भन्नुभयो ती आक्रमणकारीहरू दुर्गा प्रसाईबाट खटाइएका थिए भनिरहँदाखेरि तपाईँले कतिजना आक्रमणकारीहरू मात्रको चाहिँ नाममा उजुरी हाल्नुभयो कि दुर्गा प्रसाई समेतलाई हाल्नुभयो त?
होइन, त्यो त यस्तो छ तपाईँको चाहिँ के भन्दाखेरि जो प्रत्यक्ष संलग्नतामा आएको त मुख्य नायिकाको रूपमा एक्सनमा आएको त चाहिँ मिलनको चाहिँ किटानी जाहेरी अवस्था छ, ऊ समेतका 32-33 जनाको चाहिँ नि जाहेरी दिएको अवस्था हो। त्यो खोज्ने काम, पक्राउ गर्ने काम, अनुसन्धान गर्ने काम र त्यो मिलनलाई चाहिँ हराएको काम, मेसेजका कामहरू होइन, फुटेजका कामहरू त उ गर्ने काम त इन्भेस्टिगेसन पार्ट हो। पुलिसले कसरी गरेको छ
ए दुर्गा प्रसाईको संलग्नता या उसको निर्देशन हो कि होइन भन्ने कुरा चाहिँ प्रहरीले अनुसन्धानमा खोज्ने काम भयो।
अब हाम्रो त के भने जब
तपाईँले यो घटनाक्रम चाहिँ दुर्गा प्रसाईको पनि संलग्नता हुनसक्छ र अन्यको के छ भन्ने हिसाबले सङ्केतसहित चाहिँ दिनुभएको छ।
सङ्केत सहित दिएको, किन भन्दाखेरि त अब जुन व्यक्तिबाट आएका अभिव्यक्तिलाई मैले प्रतिवाद गरेको कुरामा जुन घटना घट्यो त्यो त इन्टर रिलेसन पर्छ नि त, इन्भेस्टिगेसनले त्यो भन्छ कि हेर्नुहोस्, इन्टर रियाक्सन हुन्छ कि इन्टर कनेक्सन हुन्छ। इन्टर रियाक्सन र कनेक्सनका कुराहरूलाई त्यो मैले चाहिँ त्यो कुराहरू राख्न नै पर्दछ। हेर्नुहोस्, अब हामी चाहिँ आग्रा पूर्व आग्राभन्दा प्रवृत्तिको जति प्रचण्डजीलाई पनि हामीले सम्झाउँछौँ, भनौँ मिनिस्टरहरूलाई पनि हामीले चाहिँ बोलिराखेका हुन्छ, गगन थापालाई पनि भनिराखेका हुन्छ। विचारको चाहिँ तर्क वितर्क र चाहिँ प्रतिवाद गर्ने क्षमता चाहिँ हुनुपर्छ, डिबेट गर्ने चाहिँ हैसियत राख्नुपर्छ। हेर्नुहोस् है, बाटो बिराएकालाई सुध्रन र चाहिँ यस्ता खालका घटनाहरूको पुनरावृत्ति नहोस् भन्नको लागि मैले यो सन्देश दिएको हुँ। यो सन्देशको चाहिँ पात्र पनि मै भएँ। अब इन्भेस्टिगेसनको पार्टमा अब प्रहरीले चाहिँ अब अरू मान्छे पक्रने चासो दिएको छ कि छैन, अब चाहिँ अब त्यो उसको मोबाइलमा भएका चाहिँ वाद संवाद सञ्चार होइन, अथवा दुर्गाजीले गरेको चाहिँ उसलाई त्यहाँ हुन्छ नि सबै कुराहरू, त्यो बोलेका कुराहरूमै रेकर्ड हुन्छ। त्यो इन्भेस्टिगेसन गर्ने पार्ट त पुलिसको। अब पुलिसले अब कसरी चाहिँ अब इन्भेस्टिगेसन गरेको छ, म त्यसमा बोल्ने कुरो भयो भने मैले त दिएँ। त्यो त
अब तपाईँ त पीडित पनि हो नि, पीडितलाई त फेरि अनुसन्धानको प्रक्रिया कहाँसम्म पुग्यो, के भइरहेको छ भन्ने बुझ्ने अधिकार हक पनि हुन्छ। तपाईँको जानकारीमा आएको अहिलेसम्म कतिजना पक्राउ परे?
जानकारीमा मैले अब गौशालाको डिएस साहबलाई भनेको, अब तपाईँले चाहिँ यसमा गहिरो अनुसन्धान गर्नुहोस्। अब अहिलेको आइजी साहबलाई पनि मैले भनेको, अब आइजीको पद भने ठुलो कुरो होइन, भोलि सबै पूर्व हुनुपर्छ होइन। मैले अब पूर्व या के भने जन्म र मृत्यु छ भने यो पद भनेको एकछिनको चाहिँ एउटा सेवा भनौँ, आफ्नो एउटा उसो हो। र चाहिँ के भन्दा आफूले पाएको अधिकारलाई जनता भनौँ पीडा भनौँ अपराधकर्मीले गरेको अपराधको विश्लेषण अनुसार चाहिँ कानुनी कटघरामा कुनै त्रुटि हुनु हुँदैन। त्यो तपाईँले बुझ्ने कुरा हो, हाम्रो पालामा त त्रुटि हुन्न त। अब त्यो नै यसलाई अलिक सिरियस जाँदाखेरि राम्रो होला, किनभने आज
अहिलेसम्म कति पक्राउ परेको जानकारी छ यहाँलाई?
मैले चाहिँ नि अब त्यो 5 जना पक्राउ भएको छ भन्नेसम्म अपडेटमा थिएँ। त्यसपछि मैले चाहिँ नि अब तपाईँले त अब जसले जुन मान्छे ल्यायो कहाँ कहाँ के बस्छ नि त उसले थाहा हुन्छ नि त, ठुलो कुरो त होइन। थप सहयोग चाहियो भने अनुसन्धान चाहिँ स्वच्छ हुनु पऱ्यो, निष्पक्ष हुनु पऱ्यो, निर्भीक हुनु पऱ्यो होइन।
अनि एउटा डिएसपी प्रहरीको शान्ति सुरक्षाको जिम्मेवारी लिएर मैदानमा खटिएको हिजो, आज त्यही डिएसपी देशकै सङ्घीय राजधानी, त्यो पनि केन्द्रमै दिनदहाडै यो चाहिँ आक्रमणको शिकार हुन्छ भनेदेखि के बुझ्नुभयो तपाईँले आफ्नो प्रहरी सङ्गठनलाई कसरी हेर्नुहुन्छ?
आफ्ना मेरा तेरा यो पोस्टिङ यो चाहिँ नि विभिन्न खालको त्यो पुलिसलाई गोठाला जस्तो बनाएको छ। हेर्नुहोस्, पुलिसमा जस्तो एउटा शान मान इज्जत प्रतिष्ठा कानुनलाई कानुन एउटा तटस्थता सारामा राजनीतिक छ। प्रहरीलाई अनुसन्धान गर्न खोज्छ दिँदैन, खुट्टा बाँधिएका छन् हेर्नुहोस् राजनीतिको गन्धले। अब त्यो उनीहरूलाई
तपाईँ आफ्नो घटनासँग जोडेर विवेचना गर्नुहोस् न, यो यहाँ प्रहरीको कि तपाईँले आफ्नै कमी देख्नुभयो तत्कालै उनीहरूलाई प्रहरीलाई जानकारी नगराएर उनीहरूलाई उन्मुक्ति?
अनि मेरो विवेचना त हेर्नुहोस् होइन, मैले हेर्नुहोस् के भने अब प्रहरीलाई जानकारी भन्दा पनि अब यो कस्तो भयो भने यो स्थिति चाहिँ नि हेर्दाखेरि म हेर्नुहोस् म त कस्तो भने अब तपाईँले कुरा निकालिहाल्नु कि यी कुरालाई मानेर राख्ने मान्छे नै होइन। यस्ता गुन्डाहरूलाई त वन र स्पोर्टहरू ठोक्ने मान्छे हो। यो मलाई त्यो यो के मतलबै राख्दैन कि। मैले त चाहिँ के भने जति जिल्लामा गएँ नि हेर्नुहोस्, अब जनतान्त्रिक बिगबिगी यहाँ त्यहाँ यसो उसो गरेपछि दर्जनौँ मेरो हातबाट मऱ्यो हेर्नुहोस्। मलाई पनि 10 बातबाट मेरो बम फालियो गाडीमा, एट्याक भयो, इतिहास छ कि। यी झिना मसिना कुरालाई मैले त्यति प्रायोरिटी दिन खोजे पनि थिइनँ हेर्नुहोस्। तर चाहिँ नि मैले अब गम्भीरतापूर्वक बुझ्दा अब चाहिँ ठिक छ, देशमा कानुन छ, प्रहरी छ भने अब यसलाई अब अनुसन्धान गर्ला। म पनि अब त्यो जिम्मेवार एउटा व्यक्ति एउटा ससम्मान आएको परिस्थिति हो। भोलि चाहिँ मेरो ठाउँमा त सबै आउनुपर्छ। अहिलेका सुनका बाला भयो भने धानका बाला भयो भने भोलि अनि त्यो धानका बाला सुनका बाला ए डिआई साहब ए आई साहब ए साहब के तपाईँ राम्रो हुन् त भने त कर्म दिएर जानुहोस् भन्नुभयो। अहिलेको बहालवाला चाहिँ एक्टिभ कमान्डरहरूलाई भन्ने कुरा हो। यहाँ त पुलिसले त हाम्रो फोन पनि उठाउँदैन हेर्नुहोस्, पुलिसको हिंसाले फोन उठाउँदैन। अब हाम्रै तलब खाएर बसेको हुन्छ छैन। पुलिसमा सुधार भन्ने कुरो चाहिँ झन् पनि झन् गिर्दो भयो कि, एकदम घृणा लाएर आउनु थाल्यो हेर्नुहोस् पुलिसमा।
तपाईँहरूले पनि हिजो यस्तै गर्नुभएको थियो र यिनीहरूले पनि त्यही सिक्यो होला नि त।
ए हाम्रो पालामा हेर्ने यस्तो चान्सै थिएन। हामीले यस्ता मन्त्री सन्त्री आइजी साइजी हामीले मान्नेवाला थिएन। हामीले अन the spot जे छ कानुन दे भाइ ठोक भाइ, यस्ता यस्तै लाचारपन पनि धिक्कार हो कि लाचारपन के, यो लाचारपनको शिकार हामी बनेनौँ, दुर्भाग्य लाग्छ कि हेर्नुहोस्। यो देशको प्रशासन, देशको चाहिँ यो परिस्थिति, यो सरकार, यो अवस्था, यो कमजोरी, यो छाडापन, यो प्रवृत्ति, यो अपराध, यो सञ्जाल, यो ठगी, यो चाहिँ छरपष्ट भएको समाज, अराजक अवस्था, अनुशासन कहाँ गयो, मर्यादा कहाँ गयो, मानवता कहाँ गयो, नागरिक दायित्व कहाँ गयो, सरकार सरकार जस्तो रहेन, नेता नेता जस्तो भएन, सबै लुट्ने भुट्ने चुट्ने फुट्ने, आक्रान्त अशान्त विक्षिप्त अवस्थामा देश गुज्रो।
अब
म दिमागै विक्षिप्त भएपछि कोही आजको दिनसम्म एउटा मान्छे जन्मेन हेर्नु देश।
सर, त्यो भिडियो खिच्ने मान्छे चाहिँ को थियो तपाईँको त्यो दृश्यको?
यसो भिडियो खिच्नु अब त्यसै ल्याएको हो, केटाहरू थियो मलाई त थाहा छैन, त्यो उसै ल्याएको कुरा हो।
उनीहरूकै समूहको हो, उसैको समूहको?
मैले तपाईँले भनि नै हाल्नु, अब यो विषयमा बोल्ने पनि मलाई मन थिएन कि बोलेर अर्थ न अर्थ गोविन्द के हुन्छ र यो बोलेर हेर्ने, केही हुनेवाला छैन हेर्नु, के भएको छ र के देख्नु भएको छ। एउटा चाहिँ संसद आज जनताको संसद बन्द छ, बोल्न पाएको छैन, स्पष्टीकरण दिन पाएको छैन, बजेट आउने कुराहरू भएको छ, आफै त्यहाँनिर फुटिया छन्, टुटिया छन्, लुटिया छन्, रतौली खेल्ने थलो गरेका छन्। यो संसद हो कि यस्तो
तपाईँको नाम पनि केपी होइन, कृष्णप्रसाद पन्थी। यद्यपि केपी अर्का खड्गप्रसाद ओलीमाथि चाहिँ संसदमा काङ्ग्रेसी जनबाट एउटा अपमानपूर्ण आक्रमणको प्रयास भएको दृश्यको त्यो कि
प्रयास होइन, आक्रमण त गऱ्यो भने त पहिलाको पूर्व कानुन काङ्ग्रेसको कानुनमा धनराज गुरुङले त्यो एउटा चाहिँ के भन्दा राष्ट्रवादी नेतृत्वमा हामीले मानेको हो। केपी शर्मा ओलीमा केही गल्ती भए तापनि अन्यभन्दा एउटा गट्स भएको चाहिँ नेता हो, सम्मान हामीले गर्छौँ। त्यस्तो मान्छेमाथि हातपातका कुराहरू भयो भने यो अराजकताले यो कहाँसम्म चाहिँ यो जन्मिन्छ। यो काङ्ग्रेसको चाहिँ वीरता हो कि श्रीमती ल्याएको दाइजो हो कि मनपरी गरिरहेको छ हेर्नुहोस्। अब बोल्न त दिनु पऱ्यो, प्रजातन्त्र डेमोक्रेटिक वे अफ लाइफमा बोल्न पाइँदैन, बोल्नै नदिने कहाँसम्म त्यो अराजकता हो हेर्नुहोस्। देशको संसदै बन्द गर्ने, गगनजीले चाहिँ अब जितिसकेपछि पिएम मिसन पिएम भनेर हिँडेको थिए, उनले त प्रधानमन्त्री नबन्ने भयो, रविले खाने भयो, चाहिने नचाहिने यहाँबाट बोल्न पनि दिएको छैन, काम गर्न पनि दिएको छैन, यत्र तत्र सर्वत्र चाहिँ भत्ता खाएको छन्, लुटिया छन्, यो देशको राज्य खतम भएको छ, युवा बाहिर पलायन भएको छन्, देश बर्बाद छ स्थिति हेर्नुहोस्।
होइन। सुन्नु न, अहिले रबि लामिछानेको रासपा र गगन थापाको नेपाली काङ्ग्रेस बीचको जुहारी भनौँ, यो तहको एउटा संसदै बन्धक बनाउने सम्मका दृश्यहरू जो देखिएको छ होइन, एउटा पात्रका रूपमा हेर्नुपर्दा गगन थापा र रबि लामिछानेको एउटा चाहिँ भयानक झडपको स्थिति जो देखियो।
देखिए
तर सुरुवाती चरणमा जसरी यिनीहरू संसद प्रवेश गरे नि, त्यस बेला त यिनीहरूले एकातर्फ गगन थापाले रबि लामिछानेलाई सहयोग गरेको, रबि लामिछानेले गगन थापालाई सहयोग गरेको, यिनीहरू दुईजना चाहिँ एउटा अदृश्य गठबन्धनमा थिए भन्ने कुरा त्यसै बेला चर्चामा आएको विषय आज फेरि संसदमा फेरि यो दृश्यमा परिणत भए।
आएको
यो भित्र केही त्यो रहस्य थप केही तत्त्व देख्नुहुन्छ?
यसमा के छ भन्दाखेरि अब यहाँ यो राजनीतिमा कोही आफ्नो हुँदैन, राजनीतिमा आफ्नो पनि हुँदैन, राजनीतिमा पराए पनि हुँदैन, राजनीतिमा असम्भव भन्ने चिज कुनै पनि हुँदैन। यहाँ भयो टसल के भयो, पदको भयो। अब रबि लामिछाने सरकारमा गएपछि त केही न केही यिनीहरूको चाहिँ बदमासी त रोक्ने भयो। 84सम्म त यिनीहरूले अलिक देश खत्तम पार्थे नि। यो रवि सरकारमा जानु गलत हो भनेको छन् कि गलत होइन, जानै पर्छ। उनले केही गर्छु भनेर एउटा भनौँ न हुटुटीका साथ अगाडि बढेको व्यवस्थामा अब यो रविले चाहिँ नि होल्ड गरिसकेपछि अब हाम्रो चाहिँ पनि विभिन्न काण्डमा काङ्ग्रेसमा विभिन्न भ्रष्टाचारका फाइलहरू छन्, यो विभिन्न छन् त भन्ने साध्य छैन। अब त भोलि हार्दिक पक्राउ हुने सम्भावना हुन्छ, पार्टीको नै अब अस्तित्व पनि समाप्त हुने भयो। मेरो प्राइम मिनिस्टर त के भोलि त मेरो चाहिँ अब उठेको ठाउँमा जनमत पनि जफत हुने भयो। जो एट एनी कन्डिसन जुनसुकै ब्लाइन्ड लगाएर भए पनि त अब चाहिँ रविलाई त निकाल्नुपर्छ भनेर एउटा नाटकीय डिजाइनमा नै यो गरे हो। यो त सबैले थाहा भएकै कुरा हो नि त। त्यो हुनाले चाहिँ के भन्दा जुन एउटा गगनजीको जुन एउटा परिस्थिति जन्मिया छ त्यो यसले चाहिँ के भन्दा उहाँले आफ्नो राजनीतिक जीवन समाप्त पारेको छ। अब यतिसम्म चाहिँ अब च्यालेन्ज भयो कि अब चाहिँ अब यदि रविको उमा दरखास्त लिएर माग फारम भरेर चाहिँ नि अब पैसा लिएको ठहऱ्यो भने त चाहिँ म राजनीति छोडिदिन्छु भनेर च्यालेन्ज गरिसक्यो। हुन त अब एमसिसीको चाहिँ सेना आउँदाखेरि थानकोट कटाउला भन्थ्यो, त्यो पनि देखिराख्न अवस्था नेताहरूको त बोली र वचनको त के भन्नु ऊ त हुँदैन हेर्नु राजनीतिमा।
होइन, दुईटा वक्तव्यहरू चर्चामा रहे। गगन थापाले रबि लामिछाने विरुद्धका 5वटा प्रमाण छन् सभामुखज्यू भनेर देखाए, यद्यपि वाचन गरेनन्। एकातर्फ रह्यो भनेदेखि अर्कोतर्फ चाहिँ रबि लामिछानेले के हो त्यो प्रमाण सार्वजनिक गरिदेऊ, पुष्टि हुने अवस्था भयो भने म राजनीति नै छोडिदिन्छु भनेर रबि लामिछानेले भन्थे। अनि पछिल्लो समय रासपाका सांसद मनिष झाले त रबि लामिछानेको संलग्नता र त्यो कसुर पुष्टि भयो भनेदेखि हामी सबै रासपाका सांसदहरूले राजीनामा दिन्छौँ, सभापतिको मात्रै किन भन्ने हिसाबले बोलेको अवस्था देखियो। एक थरीले भन्छ प्रमाणै छैन रासपाको पक्षधरले भन्छ, अर्को थरीले काङ्ग्रेसी जनहरूले भन्छन् प्रमाण छ, उसको संलग्नता छ भन्छन्, र मिडियामा केही कुरा आउँछ संलग्नताका कुराहरू पनि आइरहेको हुन्छ। फेरि प्रहरी आइजिपीले संसदकै समितिमा गएर उहाँको कहीँ कतै उजुर बाजुर प्रमाण संलग्नताको प्रमाण केही छैन भनेर बयान दिन्छन्, र अर्कोतर्फ प्रहरी स्रोतलाई नै हवाला दिँदै केही व्यक्तिहरूले रबि लामिछानेको संलग्नताको यथेष्ट प्रमाणहरू रहेको भनेर पनि वक्तव्य दिन्छन्। यो अलिकति के हो के हो होइन, यो नाटकै हो कि भन्ने जस्तो पनि देखियो।
अनि यो यस्तो यो एउटा यो कन्ट्रोभर्सी जनतामा एउटा कन्ट्रोभर्सी के यो के हो के हो भन्ने खालको चाहिँ प्रश्न आएको कुरामा त्यहाँनिर अब मैले त्यहाँनिर सञ्जालमा हेरेको थिएँ, यति लाखको यो, यति लाखको यो, यति लाखको के अरे त्यो ग्यालेक्सीमा जम्मा भयो कि यति लाख यो लाख जम्मा संस्थामा जम्मा भएको नाटक गराएर रविलाई माग मर्दन गर्ने।
के हो त वास्तविकता?
आज चाहिँ मनिष झा लगायतका सांसदहरूले हाम्रो सभापतिमाथि कारवाही गर, हाम्रो सभापतिमाथि कारवाही गर, कारवाही गर्न तयार छौँ हामी, चाहिँ सभापति कार्य हामी संसद छोड्न पनि तयार छौँ, राजनीति छोडिदिन्छौँ, किन सभापतिले मात्रै। तर तपाईँले चाहिँ शेरबहादुर देउपा तपाईँको सभापतिबाट सुरु किन गर्नु, किन गर्न नसकेको भने जुन 5वटा प्रमाण 1 अरब बराबरको चाहिँ ऊ छ भने जो गगनले देखायो त्यो के भन्दा छोरी पिटेर बुहारी तर्साएको अवस्था हो। हेर्नुहोस्, अब प्रमाण चाहिँ भएदेखि तपाईँ यिनीहरूले यतिसम्म गरेको छ भने रविको चाहिँ त्यो लेनदेनको चाहिँ खाता बही अथवा चाहिँ संलग्नता माग फरम निवेदन होइन बुझेको लिएको भएको भए यिनले छोड्थे। यो के भन्दा अब रविलाई बोल्न दिएको छ, रविलाई यस्तो चाहिँ तपाईँको काङ्ग्रेसका हरेक संसद विगतका मन्त्री प्रधानमन्त्री शेरबहादुर सबको चाहिँ यस्तो डिजाइनको फाइल तयार भएको छ, त्यो संसदमा 1 घन्टा बोल्दा बित्तिकै काङ्ग्रेस पतन भएर जान्छ, प्रमाणसहित बोल्ने त्यही भएर बोल्न दिँदैन। जसरी हुन्छ चाहिँ के यसलाई रविलाई बहिर्गमन गर्ने फन्डा मात्रै हो, रविको संलग्नता छैन। र रविले चाहिँ के भन्दा रविलाई अहिले चाहिँ के भन्दा प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली भनौँ पूर्व प्रधानमन्त्रीज्यूले यो समीकरणलाई भत्काएर फेरि त्यो नौटङ्की गऱ्यो भने जनताले नि अब चाहिँ के भन्दा यो सरकार रहला नरहला अब चाहिँ के भन्दा छुट्टै खालको चाहिँ नयाँ अकल्पनीय शक्तिको जन्म हुन्छ। हेर्नुहोस्, यो पार्टी नै रहँदैन, अब यो अन्तिम किनारामा छ कि हेर्नुहोस्। त्यो हुनाले चाहिँ के भन्दा यो एउटा फन्डा मात्रै हो कि तपाईँको जुन कुरा राख्नुभयो नि, जब मनिष झाले चाहिँ हामी पार्टी सबैले राजीनामा दिन्छौँ छानबिन गर भनेर भन्न सक्छ, काङ्ग्रेसले किन भन्न सक्दैन? त्यो त क्वेसन यहाँ छ नि, त्यो त पटक पटक विरासतमा पुरा लुटेर देशलाई देशको चाहिँ भ्रष्टाचार अन्याय अत्याचार नदी नाला कल कारखाना सारा हामीले के पायौँ, सब गुमायौँ। राजा वीरेन्द्रलाई गुमायौँ, मदन भण्डारीलाई गुमायौँ, होइन भएका कल कारखाना सबै गुमायौँ, महाकाली नदी पनि गुमायौँ, टनकपुर गुमायौँ, कोशी गुमायौँ, सारा चाहिँ नेपाल र नेपालीको भविष्य गुमायौँ, देशै गुमाउने अवस्था पार्टीको रबि लामिछाने हो कि नेपाली काङ्ग्रेस हो? यो प्रश्न जनताले बुझ्नु पऱ्यो नि।
भोलि पूर्व सुरक्षाकर्मीहरूको एउटा भेला सम्मेलन या घोषणा छ भन्ने विषय चाहिँ के हो, के विषयमा छलफलका लागि हो?
म प्रति जुन एउटा दुर्व्यवहार एउटा सार्वजनिक रूपमा चाहिँ अक्षम्य जुन अपराध भयो, त्यो अपराधको एउटा चाहिँ भर्सनाको लागि र अरूमा पनि यस्ता खालका प्रवृत्ति नहुन् र भनौँ संलग्न मान्छेलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, हामी चुप लाग्नु हुँदैन भनेर चाहिँ नि अब पूर्व सुरक्षा कर्मी परिषद छ, त्यो परिषदमा चाहिँ नेपाली सेना, अब तपाईँको चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, इन्डियन आर्मी, ब्रिटिस, भनौँ सिङ्गापुर, 5-7वटा सङ्गठन एउटा छाता सङ्गठन हो पूर्व सुरक्षाकर्मी परिषद। मलाई लाग्छ साहित्य परिषदले यही विषयमा एउटा सरकारलाई दबाब, खबरदारी, ज्ञापन पत्रहरू प्रधानमन्त्री, राष्ट्रपति, अब कता गृहमन्त्री, प्रहरी नेतृत्व आदिमा चाहिँ बुझाउने भन्ने खालको कुरा सुने हो। अब सङ्गठनको कुरा हो, त्योमा त मैले अब के भन्ने कुरा हुन सक्ला। सङ्गठनले चाहेको कुरामा कुनै पनि सदस्यमाथि यस्ता अभद्र व्यवहारहरू हुन्छन् भने सङ्गठनले चाहिँ आफ्नो खबरदारीसहित जवाबदेही भएर संलग्न व्यक्तिलाई दण्डित गर्नुपर्छ भन्ने खालको चाहिँ नि समिट गर्दै गर्ने कुराहरू आएका छन्। या भोलि हुन्छ या पर्सि।
अब तपाईँले अघि भन्नुभएको थियो गुण र दोषका आधारमा राम्रो गरेको हदसम्म चाहिँ अहिले मैले रबि लामिछानेलाई समर्थन गरेको हो भनिरहँदाखेरि आज तपाईँमाथि भएको आक्रमणको सम्बन्धमा अनुसन्धान जारी छ।
ल
त्यो अनुसन्धानको निष्कर्ष के निस्किन्छ, त्यो अनुसन्धानको दायरा कहाँसम्म पुग्छ या त्यो पुग्नुपर्ने ठाउँसम्म नपुगिकनै पो सानो दायरामा मात्रै सीमित या सङ्कुचित हुने हो कि भन्ने पनि तपाईँले जुन राखिरहनु भएको छ, भोलिका दिनमा गृह मन्त्रालयले तपाईँको अपेक्षा अनुसार तपाईँले सोचे अनुसारको परिणाम नदिने गरेको चाहिँ अनुसन्धान गर्यो भनेदेखि रबि लामिछाने प्रतिको तपाईँको जुन समर्थन यतिका दिनसम्म रहेको थियो त्यो फिर्ता हुन्छ र आलोचना सुरु हुन्छ, होइन?
यस्तो यसमा के छ भने अब यो मूलत यस्ता मुद्दामा चाहिँ अब गृहमन्त्रीबाट नै हुन्छ, गृहमन्त्रीको टिमले अनुसन्धान गर्छ भनेर यो अब मलाई न्याय देला नदेला, अब दण्डित गर्ला अपराधीलाई नगर्ला, त्यो पार्ट इन्भेस्टिगेसनको पार्ट हो। त्यो पार्टमा मेरो जाहेरी दरखास्त हो, घटनाक्रम बोल्छ, भिडियो पनि बोल्छ, त्यसमा मेसेज पनि होला, भनौँ हरेक खालको इन्भेस्टिगेसनको पार्ट अफ लाइनहरू हुन्छन्। त्यो लाइनलाई कतिसम्म कसो कनेक्सन छ भन्ने कुराहरूमा प्रहरीले चाहिँ अनुसन्धान गरेर पक्कै पनि मलाई चित्त बुझाउने बाटो देला भन्ने चाहिँ नि प्रहरी नेतृत्वसँग पनि मैले आश गरेको अवस्था छ। हेर्नुहोस्, मैले चाहिँ विभेद र पूर्वाग्रहीबाट यो चाहिँ विशुद्ध के भन्दा फौजदारी अभियोग अन्तर्गत परेको चाहिँ यहाँ भनौँ 3-4 वटा मुद्दा प्रभावित हुन्छ। हेर्नुहोस्, ज्यानमा शरीर बन्धक एउटा प्रभावित हुन्छ, ज्यान मार्ने उद्योग प्रभावित हुन्छ, कुटपिट पनि प्रभावित हुन्छ।
के के छ? शरीर बन्धक,
तपाईँ चाहिँ के भन्दा यो सङ्गठनिक सबै धेरै मिलेर गरे अपराध पनि संलग्न हुन्छ। अब त्यसपछि चाहिँ मानव अधिकार कुरा हुन्छ, सङ्गठित अपराधमा जान्छ।
सङ्गठित अपराध
यसले चाहिँ अर्को चाहिँ के हात हतियार सम्बन्धीका कुरा आएछन्, त्यो पनि प्रभावित हुनसक्छ होइन। गोली ठोकिनेसँग त हतियार त हुनु पऱ्यो नि, त्यो पनि त दुर्व्यवहारको कुरा हुन्छन्, अभद्र व्यवहारका कुराहरू हुन्छन्, मानहानिका कुराहरू हुन्छन्, क्षतिपूर्तिका कुराहरू हुन्छन्।
अनि दुर्व्यवहारको पनि भयो।
यो त भाइटल, यो त 10-5 वटा मुद्दा प्रभावित हुन्छ। त्यो पुलिसले कुन एङ्गल र कुन आँखाले हेर्छ, हामीले गर्ने परिस्थिति यो हेर्नुहोस्, सारा पसिदिएको छ। फेरि अर्को कुरो के छ भन्दा मूलत हेर्नुहोस् ठिक छ, दुर्गालाई चाहिँ के भन्दा यो एउटा सुधार्ने, एउटा सुधर्ने एउटा चाहिँ एउटा लेसन पनि हो हेर्नुहोस् होइन। अर्को कुरो के भन्दा ऊ संलग्न छ भने कारवाही गर्नुपर्ने चाहिँ के भन्दा अवस्था पनि हो। हेर्नुहोस् है, त्यो त इन्भेस्टिगेसन गर्ने कुरा, मैले त किन योजनाकार नभइकन त परिचालन नभएको मान्छे जाँदैन, म त स्पष्ट भन्ने मान्छे, त्यो इन्भेस्टिगेसन पुलिसले गर्ला। अब पुलिसले इन्भेस्टिगेसन गरेर चाहिँ नि अब ठिक छ, निर्दोषलाई अब छाडिदियोस्, अब छाडिदिएला अथवा जेल हाल्ला अथवा चाहिँ अरू मुद्दा प्रभावित गर्ला, अरू भाइटल इन्भेस्टिगेसन जाला अथवा चाहिँ यो सामान्य हो भनेर छोड्ला, अब त्यो उसको पाटो हेर्नुहोस् है। रहेको कुरो त अब घटनाको मलाई अन्याय भयो, न्याय दिएन भनेर अब मैले किन भन्दा के अरे रबि लामिछाने छोड्ने प्रश्न आउँदैन। रबि लामिछानेलाई एकपटक चाहिँ नि यो युगको चाहिँ नि एउटा चाहिँ देशको प्रधानमन्त्री बनाउनु पर्छ। अब ठिक छ, मेरो कारणले गर्दा रविसँग विरोध गर्ने, आज विरोध गर्यो भोलि समर्थन गर्ने, समर्थन त गरिन्छ। मैले राजेन्द्र लिङ्गेललाई समर्थन गरेँ होइन, देशको प्रधानमन्त्री बन्छ भनेर कुदे होइन, 14-15 जिल्ला उप प्रधानमन्त्री त भए, तर उनको एजेन्डा, उनको परिस्थिति, उनका वक्तव्य, उनको चाहिँ व्यवहार, उनको चाहिँ यो भनौँ राज्यमा गमन यावत कुराहरूले चाहिँ भनौँ आउट अफ एजेन्डा कुराहरू आए। त्यसले गर्दा मैले चाहिँ उहाँलाई सम्मानसहित नमस्कार गरेँ हो कि। ज्ञानेन्द्र साईजीलाई पनि हामीले रोडमा चिच्याएर उहाँ पुऱ्याएको, दुर्गा प्रसाईलाई पनि हावामा हस्तेर आशीर्वाद दिएको, फुलकै माला लगाएको। अब के त भन्दाखेरि अब सम्मान गरेको मान्छेले अब चाहिँ विपरीतार्थ चाहिँ के भन्दा अलिकति अपाच्य र चाहिँ अराजक क्रियाकलाप हुन्छ भने त सधैँ ताली पिट्ने कुरो त आउँदैन नि। हेर्नुहोस्, हामी स्वतन्त्र हो नि त, तपाईँले राम्रो गरे तथास्तु भन्ने हो होइन, नराम्रो गरे आफ्नो बाटो लाग्ने हो कि प्रश्न त्यही नै हो, पछि पछि लाग्ने।
हुन त यो फौजदारी
तर यो मेटरबाट तपाईँले यो मेटरबाट न्याय अन्याय भएर चाहिँ अब रविको समर्थन छोड्ने कुरो आउँदैन। तपाईँको स्पष्ट भन्नु पऱ्यो नि मैले त।
एउटा अक्सर यस्ता पनि घटना देखिन्छ, त्यो भनेको कस्तो भने पीडितले म पीडामा परेँ, अन्यायमा परेँ या मलाई न्याय चाहियो भनेर प्रहरीमा जाहेरी त गर्छ। जाहेरी गरिसके पछाडि कानुन त त्यो सरकारवादी मुद्दा हुन्छ, पीडितले मुद्दा फिर्ता लिन्छु भन्दा पनि नपाउने अवस्था त हुन्छ, तर स्वयं पीडितले आफ्नो बयान फेरेर त्यो पीडकलाई सहज हुने गरी, उसले उन्मुक्ति पाउने गरी बयान दिने गरेको पनि कहीँ कतै देखिन्छ। मैले यहाँलाई एउटा प्रश्न यसैसँग जोडेर राख्न चाहेँ। कहीँ कतै भोलिका दिनमा यो अनुसन्धान व्यापक भयो र दुर्गा प्रसाई समेत तानिने अवस्था भयो र त्यहाँ 30-35 जना समेतले चाहिँ अब जेलै बस्नुपर्ने केही समय भए पनि त्यो स्थिति सिर्जना भयो भनेदेखि त दुर्गा प्रसाईले तपाईँलाई निवेदन गर्लान्, दाई हिजो मेरै अभियानमा हिँड्नु भएको थियो, सँगै हामी घुमेका थियौँ, सँगै कुदेका थियौँ, तपाईँ हामी त सहयात्री साथी साथी पो त, सानोतिनो झिनो मसिनो कुरा गल्ती गरे केटाहरूले, मैले पनि मती बिगारेँ या अब या मेरो संलग्नता थिएन त्यस्तो सन्देश गयो, अब के भन्नुपर्ने भनेर तपाईँलाई चाहिँ फेरि फकायो भनेदेखि तपाईँको बयान यो फेरिन्छ कि फेरिँदैन?
बयान यस्तो हो, कुरो के छ भन्दा हेर्नुहोस्, अब कुरो यहाँनिर जन्मिन्छ कि यो कानुनी कारवाही यो प्रक्रिया किन भन्दा सुधारात्मक प्रक्रिया। मान्छे जेल जान्छ नि, जीवनै सड्न जाने त होइन नि, त्यहाँ गएर आफूले गरेको के हुन्छ प्रायश्चित्त गर्नको लागि, केही समय भए पनि आफ्नो शुद्धिकरण गर्नको लागि, मैले गल्ती गरेँ गर्न हुँदैन भनेर एउटा चाहिँ एक प्रकारको नलेजको लागि, त्यो त सुधारगिरी हो नि त। हामीले त कैदीलाई गएर त्यो अपमान गर्नु मिल्दैन, त्यो सुधार गर्ने एउटा सुधारशालाको रूपमा त्यो एक प्रकारको पाठशाला हो, त्यो एउटा पाठ। अर्को कुरो तपाईँले भने जस्तै अब हामीले चाहिँ के भन्दाखेरि कसैलाई भनौँ पूर्वाग्रही भएर उसलाई जेलै हाल्नुपर्छ, उसलाई चाहिँ मानमर्दन गर्नुपर्छ भन्ने, तर के भने हामीलाई जस्तै मलाई गरेको एक्सनबाट दुर्व्यवहारको परिणतिबाट सुधारात्मक हिसाब आएर चाहिँ के भन्दा सुधार हुन्छ भने त त्यो पनि एक प्रकारको न्याय हो है, त्यो एक प्रकारको न्याय हो। त्यो वचन फेर्ने उ गर्ने भन्दा पनि त्यो पनि एक प्रकारको न्याय हो।
आखिर चाहिँ मान्छे त गलत बाटो भएन, गलत बाटो जान हुँदैन, गलत कुराहरू बोल्नु हुँदैन, यसरी जानुपर्छ भनेर चाहिँ जसले एउटा के भन्दा रियलाइज गर्छ, रियलाइजनेस गर्छ भने त त्यो पनि त एउटा महानता हो र त्यसमा चाहिँ समझदारीपन हुनुमा कुनै अनौठो विषय म ठान्दिनँ। हेर्नुहोस्
भनेपछि विभिन्न आशंका गरिन्छ नि चाहिँ कतिले त फेरि तपाईँहरू जस्तो अभियन्ताहरूलाई स्टन्ट गर्छन्, नाटक गर्छन् भन्ने पनि आरोप लगाउँछन् होइन। अर्को भनेको त्यो अभियानमै नलागेको स्टन्टै नगर्नेहरूले पनि विभिन्न कारणले आफ्नो बयान फेरेर मुद्दालाई नै कमजोर पारेर पीडक भनिएको व्यक्तिलाई उन्मुक्तिको लागि सहजीकरण हुने गरी आफ्नो प्रस्तुति पनि दिएको अवस्था देखिन्छ। मैले जोड्न चाहेँ यो आशंका तपाईँमाथि लागू हुँदैन होइन?
होइन, त्यो सम्भव छ त्यस्तो बनायो भनौँ त गलत कुराहरू गर्ने अथवा भनौँ त्यो खालको चाहिँ स्ट्यान्ड त हामीले जान्दै जाने, प्रष्ट बोल्ने मान्छेले त स्ट्यान्ड गर्नै जाने, नाटक गर्नै जान्दैन।
मैले जोड्न के चाहेँ भने यो मुद्दा भोलि डिसमिस पार्नको लागि तपाईँको भूमिका नाटकीय रूपमा
नै संलग्न व्यक्तिलाई सख्त कारवाहीको दायरामा जानुपर्छ, निर्मम हुनुपर्छ। राज्य छ, सरकार छ, प्रहरीसँग च्यालेन्ज भएको मुद्दा पनि हो, यसमा नो कम्प्रोमाइज एट अल, त्यो चाहिँ मेरो प्रतिबद्धता पनि हो। रहेको कुरो चाहिँ के भन्दाखेरि अन्य प्रतिबद्धताका कुरामा इन्भेस्टिगेसनले के देखाउँछ त्यो बाटोमा चाहिँ नि कानुनले त्यो कुरा हो।
त्यो त कानुनले तोक्ने कुरा भयो।
तर के भने अब चाहिँ नि मैले मुद्दा फिर्ता लिने यो नौटङ्की, मतलब नौटङ्की गर्न आउँदैन कि हेर्नुहोस् होइन।
मुद्दा फिर्ता लिने त तपाईँको हकै रहेन।
अब अर्को कुरो बयान के भयो, मेरो बयानै त जाहेरी हो, मैले के बयान दिएँ?
बयान
फौजदारी अभियोगमा कि बयानको कुरै आउँदैन, लास्टमा चाहिँ अब सोधपुछको कुरा आउला।
भोलि त अब अदालतै जाने खालको कुरा आयो भनेदेखि त
त्यो त अब सबै त अदालत बोल्नु पऱ्यो, हेरेकै कुराहरू आउँछन् त्यहीँ छ चाहिँ नि, अब त्यो फोटो त्यहीँ छ, लडाइँ त्यहीँ छ, मार्छु त्यहीँ छ, जिउरो काट्छु त्यहीँ छ, गोली हान्छु त्यहीँ छ, अब लथार पथार त्यहीँ छन्। अब यो चाहिँ के हो नि, अब कानुन प्रत्यक्ष मान्छे पक्राउ गरेर दिएको अवस्थामा पनि उसलाई उन्मुक्ति दिन्छ भने त अब राज्यको ला सोध्नुहोस्, त्यही कानुनलाई सोध्नुहोस्, त्यही प्रहरीलाई सोध्नुहोस्, मलाई मतलब छैन। तर त्यस्तो नहोला भन्ने आशा त गर्नु पऱ्यो। दुर्गा प्रसाईको हकमा संलग्नताका कुरा के आयो, त्यो पार्ट अफ भ्यूबाट चाहिँ आउने कुरालाई के हुन्छ त्यो त भविष्यले बताउने कुरा हो। मैले यो गर्छु त्यो गर्छु भन्दा मैले जज भयो त मैले किन पक्राउ, मैले त छिटो छोप्दै लगेर जेलमा हालिदिन्थेँ, मेरो छुट्टै अदालत हुन्थ्यो, छुट्टै मेरो चाहिँ सेना हुन्थ्यो होइन, छुट्टै न्यायाधीश हुन्थ्यो, छुट्टै वकिल हुन्थ्यो, छुट्टै राज्य हुन्थ्यो नि त। न यो राज्यसँग म राज्यको नागरिक हो, मलाई न्याय दे भनेर चाहिँ म चाहिँ प्रहरी चाहिँ ढोकामा गएर घचघचाउनु पर्ने अवस्था थिएन। आज चाहिँ हजारौँ मान्छेले चाहिँ अब न्याय पाऊँ भनेर म कहाँ आउँथ्यो, आज यो समय हेर्नुहोस् परिवर्तनशील छ, मलाई न्याय चाहियो भनेर म सरकारसँग आएको छु।
तपाईँको हातमा त रातो भएको त्यही दिनको आक्रमणको केही
होइन, यो पहिलेदेखि हो, यो तपाईँले कहाँ थाहा पाउनु चाहिँ, यो जन्मसिद्ध हो। हेर्नुहोस् यो चाहिँ
ए
भन्थ्यो चाहिँ ज्योतिषले, यो यता भएको भए देशको प्रधानमन्त्री हुन्थ्यो यसरी कता कता, त्यही पनि तेरो जीवन चाहिँ सङ्घर्षमय नै छ, जति सङ्घर्ष गयो भने तँलाई पराजित हुनु पर्दैन भन्ने एउटा। म त धार्मिक आस्था मान्ने मान्छे हेर्नुहोस् है, नीतिलाई अलिकति मैले प्रायोरिटी दिन्छु, त्यसैले म भन्छु मेरो धर्म, मेरो संस्कार, मेरो देशको झन्डा, मेरो भाषा, मेरो संस्कृति, हिमाल पहाड तराईमा बसेका चाहिँ बहुआयामिक कला संस्कृति कौशल्यताको धनी यो देशलाई सुरक्षित राखौँ।
शेरबहादुर देउबा पत्नी आरजु राणा र शेरबहादुर देउबाका छोरा जयवीर देउबाको चाहिँ फाइल खुल्दैछ अरे, त्यो अकुत सम्पत्ति या भ्रष्टाचारमा संलग्नताका विषयहरू अब चाहिँ फेरि नयाँ सिराबाट अनुसन्धानको प्रक्रिया थालनी गर्दैछन् अरे। अब मुठभेड चाहिँ उत्कर्षमा पुग्ने भयो रासपा र काङ्ग्रेसको, माओवादी र यता एमाले चाहिँ रासपालाई बोकेर हिँडिरहेका छन्। उनीहरूले बोकेको कारणले गर्दा रासपा विरुद्धको अनुसन्धान रोकियो भन्ने एउटा आलोचना। अर्कोतर्फ भनेको आफूमाथि आक्रमण गर्यो नेपाली काङ्ग्रेसले भनेर रासपाले गृहमन्त्री छन् रबि लामिछाने, काङ्ग्रेसको चाहिँ सभापति, उनको श्रीमती, उनको छोराहरू संलग्न भएको केही भ्रष्टाचार जन्य फाइलहरू खोल्दैछन् भन्ने एउटा आशंका। एकातर्फ खुल्नु राम्रो भनियो, अर्को भनेको काङ्ग्रेसले आक्रमण गरेको कारणले मात्रै खोलेको भनेर फेरि आशंका पनि गरियो। कहीँ कतै फेरि काङ्ग्रेस लचक भयो भनेदेखि त यो फाइल फेरि बन्द गर्ने रहेछन् भन्ने कुराबाट यहाँलाई
होइन यस्तो त्यो यस्तो हो, देशको सर्वोच्च जनसर्वोच्चताबाट स्थापित भएको संसद भवन ऐन नियम बनाएर देशलाई परिवर्तन गर्ने एउटा नीति निर्माणको थलोलाई आज एकदम चाहिँ तपाईँको दुर्गन्धमय चाहिँ एउटा के भन्दा भड्खालोमा हालेर त्यो एउटा चाहिँ बाख्राको खोर जस्तो बनायो। प्रतिशोधात्मक अनुसन्धान होइन, पहिले यहाँले बुझिदिनुहोस्, यो सिस्टमले आएको कुरा हो। आरजु राणा अथवा मन्जु खाँड अथवा चाहिँ शेरबहादुर देउवाकी पत्नी छोरा यी सबैको सम्पत्ति अब अब तपाईँ 5 वर्षमा चाहिँ अरबौँको चाहिँ अब 70 भनौँ आएको छन् जमिनको चाहिँ टिकापुर लगायत अनेक ठाउँमा चाहिँ कुराहरू छन्,
टिकापुरमा आर्जुको संलग्नता त जग्गा हिनामिना भन्ने कुरा पनि छ।
संलग्नताका जत्था हिनामिना आएको छ, स्कुलकै चाहिँ घोटाला कुराहरू छन्। अब त्योबाट चाहिँ 4 रोपनी दिएर 4 रोपनी चाहिँ बाख्रा पालेर 4 रोपनी जग्गा भयो 5वटा बाख्रा पाले मान्छेको परिस्थिति हेर्नु तपाईँले। होच्याउनु खोजे होइन, तर के भन्दा अब चाहिँ काङ्ग्रेसको ललिता निवासदेखि लिएर तपाईँको चाहिँ यो भुटानी शरणार्थी प्रकरणको काण्डदेखि अनेक भ्रष्टाचारको काण्डमा यिनीहरूको चाहिँ कुन कुन चाहिँ काण्डमा के कति चाहिँ हिनामिना र चाहिँ संलग्नता गरेका छन् त्यो कुराको चाहिँ फाइल खुल्दैछ हेर्नुहोस्। अब त्यो खोलिसक्यो, सिस्टमले खोल्ने हो, प्रतिशोध होइन। त्यो हुनाले त्यो त्यति खोल्ने मात्रै नभएर काङ्ग्रेसको त मात्रै एउटा के भन्दाखेरि तपाईँको भेलै जाने भयो कि। विगतको अर्थमन्त्री पनि चोखो छैन, विगतमा मन्त्री भएका कुनै चोखा छैन, संसद भएका कुनै चोखा छैन, अल are corrupted रूपमा हिसाब गयो कि दुई चारजना बाहेक हेर्नुहोस्। त्यसले गर्दाखेरि अब स्टार्टिङ चाहिँ काङ्ग्रेसबाट हुनु, किन देशलाई यो थला पार्ने र यो अवस्थामा पुर्याउने काङ्ग्रेस हो, स्वभावतः कुरा हो। रासपाको चाहिँ शुभेच्छक भन्दा पनि राम्रो काम रविले गरून् भन्ने हिसाबमा हाम्रो एउटा समर्थन जनाएको अवस्था हो हेर्नुहोस् है। जसले राम्रो गर्छ उसलाई समर्थन गर्ने कुरा, हामी त कुनै पार्टीको झोले पनि होइन, कुनै टिकट पनि ल्याएको छैन, कुनै अभियानको चाहिँ नायक पनि होइन। आफ्नो एउटा स्वतन्त्र विचारलाई एउटा पस्केर जनतामाझ पुर्याइदिने हो। यिनलाई लुट्न दिनु भएन, यिनको बाउको बिर्ता पनि होइन, पेवा पनि होइन, यिनले श्रीमती ल्याएको दाइजो पनि होइन। देश हाम्रो हो, देश राम्रो बन्नुपर्छ। विश्वकै अपार सम्पदा भएर पनि आज विश्वको सामने कचौरमा भिख मागिरहेका छौँ। यत्रो वैभवशाली चाहिँ प्राकृतिक सम्पदाले ओतप्रोत भरिएको जल भण्डारणले चाहिँ भनौँ सिन्चित भएको यो चाहिँ तपोभूमि, यो राष्ट्रभूमिलाई आज नर्कभूमि बनाए। त्यसलाई हामी राष्ट्रपति जिम्मेवार बनाउँ। यो देशलाई बचाउने कुरामा हामी बोलेर हुन्छ कि लेखेर हुन्छ कि आन्दोलन गरेर हुन्छ कि यिनलाई चाहिँ के सबक सिकाएर हुन्छ कि यिनलाई घेराबन्दीमा पारेर हुन्छ कि, तर देश चाहिँ बच्नुपर्छ। मुलुक र राष्ट्रभन्दा ठुलो केही पनि हुँदैन भनेर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी यो स्वर्गमय भूमिलाई पहिला बचाऊ। त्यो बचाएपछि नै मेरो एमाले होला, रासपा होला, राष्ट्रिय प्रजातन्त्र होला, पार्टी होला, अभियान होला, हामी होला। अब देशै नरहने, देशै विसर्जन गर्ने अवस्थामा पुग्यो, अब त केही न केही गरौँ भनेर जनतालाई हामीले जागरुक गराउने हाम्रो दायित्व हो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र एउटा विशेष घटनाका बारेमा पनि हामीले चर्चा गऱ्यौँ। एक त तपाईँमाथिको आक्रमण, अर्को भनेको रबि लामिछानेसँग सम्बन्धित केही भित्री विषयवस्तुहरू जो गगन थापा र आर्जु राणा हुँदै जयवीरसम्म जोडिएका विषयहरू थिए र केही संसदका दृश्यहरू जो केपी शर्मा ओलीमाथि आक्रमण भएको विषयसम्म थियो। यी तमाम विषयवस्तुमा लामै समय यहाँले दिनुभयो छलफल गर्नका लागि। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि जुन एउटा अवसर जुटाइदिनु हो, खास त मैले यो आफ्नो बारेमा बोल्ने मेरो चाहिँ त्यति ऊ पनि होइन। अब कुरा आइसकेपछि अब बोल्नु पर्नु नै पर्छ। अब किनभने यो घटनाले चाहिँ सम्बन्धित निकायका व्यक्ति संलग्नतामा भनौँ न त्यो खालको कुरा सुधार पनि होस्, एउटा पाटो पनि हो। देशको चाहिँ पूर्व प्रधानमन्त्रीमाथि जुन एउटा हातापाई भएको छ, यो घोर भर्सना पनि गर्न चाहन्छु। दोस्रो कुरो चाहिँ के भन्दा नेपाली काङ्ग्रेसका एउटा भोलि आएर चाहिँ केही हुन चाहेका चाहिँ नेतृत्व गगन थापाले पनि आफ्नो आचरण व्यवहारलाई सुधार गरेर सच्चिनको लागि अपिल पनि गर्दछु, दोषीमाथि कारवाही होस् भन्ने अपिल पनि गर्दछु। र अर्को कुरो रबि लामिछानेलाई तपाईँले आफ्नो तपाईँमाथि जनता चाहिँ निर्मम भएर अन्याय अत्याचार भ्रष्टाचार पुरा पुरा फाइल खोलेर अगाडि बढेर अगाडि तपाईँ जानुहोस्, होइन जान र बन्देज भएर चाहिँ बस्नु चाहिँ नबस्नुहोस्। यो जनता अहिलेको चाहिँ युगले जन्माएको र प्रचण्डजीले चाहिँ केपीजीले तपाईँलाई एउटा भनौँ छोरोको रूपमा सम्मान गरेर चाहिँ एउटा ठाउँ दिनुभएको छ। कुनै पनि प्रतिशोध होइन, प्रमाणको आधारमा कुनै पनि काण्डको फाइल खोलेर अहिलेको भ्रष्टाचार निर्मूल पार्ने काममा चाहिँ अगाडि बढ्नुहोस्, जनता तपाईँको साथमा छ। र यहाँले जुन एउटा समसामयिक राजनीतिक परिस्थिति र म माथि भएको चाहिँ भनौँ दुर्व्यवहार कुराहरूलाई एउटा समसामयिक रूपमा एउटा चित्रण गर्ने एउटा संवादको चाहिँ एउटा मौका दिनुभयो र यहाँप्रति म आभार कृतज्ञता जाहेर गर्दै देशका जनताहरूले यो राष्ट्र बचाउनको लागि हामी सबै सक्रिय हुनुपर्छ। देश मेरो भन्ने चाहिँ राष्ट्रभाव सबैले जाग्नु र जगाउनु पर्ने अहिलेको तत्करो आवश्यकता र जिम्मेवारीबाट वञ्चित नहुन सम्पूर्ण चाहिँ देश तथा विदेशमा रहेका नागरिकहरूलाई यहाँकै चाहिँ लोकप्रिय मिडियाद्वारा एउटा निवेदन, अपिल र ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद। जय जननी।